Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अंग्रेजी बोल्नको लागि सेन्टेन्सको स्ट्रक्चरहरू जान्नेछौँ। ओके, तपाईले स्ट्रक्चरहरू जान्नुभयो भने आफ्नो डेली लाइफमा बोल्ने सेन्टेन्सहरूलाई फर्म गर्न सक्नुहुन्छ। र सुरुवात गर्दाखेरि तपाईले यी सेन्टेन्सहरूबाट चाहिँ, यी फ्रेजेसहरूबाट, यी स्ट्रक्चरबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ। र मैले पहिला पनि अरू भिडियोहरू राखिसकेकी छु, तपाईले ती भिडियोलाई चाहिँ प्लेलिस्टमा गएर हेर्नुहोला। यी बेसिक सेन्टेन्सको स्ट्रक्चरबाट तपाई अंग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। ओके, सो आजको भिडियोलाई सुरु गरौँ। Let's get started. I don't have anything to. I don't have anything to. मसँग केही छैन। र I don't have anything to plus verb भनेको के हो त? मसँग गर्नलाई केही छैन भन्न खोजेको। Okay, I don't have anything to do it, मलाई यो मसँग गर्नको लागि केही छैन, हैन? I don't have anything to eat, मसँग खानको लागि केही छैन। सो मसँग केही गर्नको लागि चाहिँ केही छैन भन्नु पर्यो भने चाहिँ I don't have anything to अनि भर्बको प्रयोग गर्ने। I don't have anything to eat, मसँग खानको लागि केही छैन। ओके, I'm still भनेको म अझै, हैन? मैले अझै, म अझै पनि बिस्तारामै छु, म अझै पनि तिमीलाई पर्खिरहेको छु, हैन? सो म अझै पनि कुनै काम यस्तो गरिरहेको छु जुन हामीले कुराकानी गर्दा बोल्छौँ। सो त्यसको लागि चाहिँ हामीले I'm still को प्रयोग गर्ने। I'm still waiting, म अझै पर्खिरहेको छु। I'm still waiting. You should, तिमीले गर्नुपर्छ। You should को प्रयोग अनि त्यसपछि चाहिँ हामीले भर्बको प्रयोग गर्ने कि तिमीले यस्तो काम गर्नुपर्छ भनेर चाहिँ। जब तपाईले कसैलाई सजेसन गर्दै हुनुहुन्छ, सल्लाह दिँदै हुनुहुन्छ भने तपाईले चाहिँ you should को प्रयोग गर्ने। You should work hard, तिमीले मेहनत गरेर काम गर्नुपर्छ। You should study, तिमीले पढ्नुपर्छ। You should go, तिमी जानुपर्छ। अब तपाईले कसैलाई चाहिँ सल्लाह दिँदै हुनुहुन्छ कि यस्तो गर, हैन भनेर बोल्नु पर्यो भने चाहिँ you should को प्रयोग गर्ने। You should eat more vegetables. You should eat more vegetables. तिमीले बढी सागसब्जी खानुपर्छ, खाउनु नै खानुपर्छ। Okay, you should eat more vegetables. I can't stop, म रोक्न सक्दिनँ। तपाईले चाहिँ कुनै काम गर्नको लागि चाहिँ म रोक्न सक्दिनँ भनेर बोल्नु पर्यो भने चाहिँ यससँग भर्बको आइएनजी फर्म लाग्छ। So I can't stop thinking about what they did to me. उनीहरूले मलाई के गर्यो भनेर सोच्न म रोक्न सकिरहेको छैन। मतलब भन्न खोजेको म सोच्नको लागि चाहिँ सकिरहेको छैन, हैन? सोच्न रोक्न सकिरहेको छैन कि उनीहरूले मेरो बारेमा के गरे भनेर चाहिँ। Okay, for all we know, हामीलाई थाहा छ कि हामीलाई थाहा भएकै कुरा हो, हैन? For all we know, for all we know he might be telling the truth. For all we know he might be telling the truth. हामीलाई थाहा छ उसले साँचो बोलिरहेको हुन सक्छ, हैन? हामीलाई थाहा भएकै कुरा उसले साँचो बोलिरहेको हुन सक्छ। I was able to, I was able to भनेको म सक्षम थिएँ, मैले गर्न सकेँ भनेर बोल्नु पर्यो। जब पास्टको कुरा तपाईँले बताउनुहुन्छ म सक्षम थिएँ, तपाईँ चाहिँ कुनै काम गर्नको लागि चाहिँ सक्षम थिएँ, यसमा चाहिँ भर्ब आउँछ। भर्ब आइसकेपछि तपाईँले कुनै कामको बारेमा बताउनु पर्यो। पास्टमा चाहिँ मैले यो गर्न सकेँ, हैन? मैले यो गर्न सक्षम थिएँ, म सक्षम भएँ भनेर बोल्दाखेरि चाहिँ I was able to को प्रयोग गर्ने। I was able to finish the work earlier than I had expected. मैले अपेक्षा गरेको भन्दा पहिले नै काम सम्पन्न गर्न सकेँ। Okay, I was able to finish the work earlier than I had expected. मैले अपेक्षा गरेको समयभन्दा चाहिँ पहिले नै काम सक्नको लागि चाहिँ सक्षम भएँ, हैन? अथवा सम्पन्न गरेँ भन्नु पर्यो। I couldn't plus verb को प्रयोग, मैले गर्न सकिनँ, हैन? तपाईँले कुनै काम गर्न सक्नु भएन भने चाहिँ I couldn't को प्रयोग गर्ने। Okay, I couldn't find my keys. I couldn't find my keys. मैले मेरा साँचोहरू फेला पार्न सकिनँ। I couldn't find my keys. I fell asleep while plus भर्बको ING.
कुनै काम गर्दै गर्दाखेरि चाहिँ म सुतेँ भन्नु पर्यो भने चाहिँ, जस्तो मैले टिभी हेर्दा हेर्दै म सुतेँ, हैन? मैले गीत सुन्दा सुन्दै म सुतेँ, म फिल्म हेर्दा हेर्दै सुतेँ, अथवा तपाईँ चाहिँ केही गर्दा गर्दै चाहिँ म सुतेँ भन्नु पर्यो भने चाहिँ I fell asleep वाइलको प्रयोग। वाइलको प्रयोग चाहिँ कति बेला गरिन्छ? जब कुनै काम गर्दै गर्दा भनेर प्रयोग गर्दाखेरि चाहिँ। I fell asleep while listening to music. I fell asleep while listening to music. म सङ्गीत सुन्दै गर्दा म निदाएँ, म सुतेँ। ओके। I didn't know, मलाई थाहा थिएन। I didn't know, मलाई थाहा थिएन। I didn't know you were coming. मलाई थाहा थिएन कि तिमी आउँदैछौ। I didn't know you were coming. For years. For years भनेको चाहिँ वर्षौँदेखि, वर्षौँसम्म वा वर्षौँको लागि। For years. For years she suffered from migraine headaches. For years she suffered from migraine headaches. वर्षौँदेखि उनी माइग्रेन टाउको दुखाइबाट पीडित थिइन्। ओके, फर इयर्स भनेको चाहिँ, फर इयर्स भनेको वर्षौँदेखि वर्षौँसम्मको लागि चाहिँ, है त। फाइन्ड आउट, पत्ता लगाउनु, पत्ता लगाऊ, पत्ता लगाउनु, फाइन्ड आउट, हैन? कुनै कुरालाई चाहिँ तपाईँले खोज तलास गरेर चाहिँ पत्ता लगाउनु। So find out. She will find out the truth soon. She will find out the truth soon. उनी चाँडै सत्य पत्ता लगाउनेछिन्। She will find out the truth soon. It's my turn to. अब मेरो पालो हो। के गर्ने त? कुनै काम गर्ने, हैन? अब मेरो पालो हो, के गर्ने? आज खाना पकाउनु, अब खाना पकाउनु मेरो पालो हो। रुम सफा गर्ने मेरो पालो हो, हैन? सो अब मेरो पालो, तपाईँले कुनै काम गर्दा मेरो पालो, it's my turn. Okay, it's my turn to do the dishes. भाँडा माझ्ने पालो मेरो हो। It's my turn to do the dishes. I am willing to plus verb. म गर्न इच्छुक छु, तयार छु, तत्पर छु, हैन? I am willing to. I am willing to learn new things. म नयाँ कुरा सिक्न इच्छुक छु। I am willing to learn new things. Let me know when. Let me know, मलाई थाहा दिऊ जब, हैन? मलाई थाहा दिऊ जब तिमीले यो काम सकाउँछौ। मलाई थाहा दिऊ यस्तो जब तिमी बाहिर जान्छौ, हैन? So let me know when, मलाई जानकारी गराऊ भन्न खोजेको। So let me know when you are ready. मलाई थाहा दिऊ जब तिमी तयार हुनेछौ, तयार हुन्छौ। Let me know when you are ready. तयार भएपछि मलाई खबर गर पनि भन्न सकिन्छ, हैन? तपाईँले मलाई थाहा दिऊ जब तिमी तयार हुन्छौ, यो पनि बोल्न सकिन्छ। It's hard to. It's hard to भनेको चाहिँ यो गर्न गाह्रो छ। सो के गर्न गाह्रो छ त, हैन? सो कुनै काम गर्नको लागि चाहिँ गाह्रो छ भन्नु पर्यो। It's hard to. It's hard to figure out who's telling the truth. It's hard to figure out who's telling the truth. कसले सत्य बोलिरहेको छ भनेर पत्ता लगाउन गाह्रो छ, हैन? यो पनि गाह्रै कुरा हो। सो कसले सत्य बोलिरहेको छ भनेर पत्ता लगाउन गाह्रो छ। It's hard to figure out who's telling the truth. I'm trying to, म प्रयास गर्दैछु। I'm trying to. I'm trying to figure out what's wrong. के गडबड छ भनेर पत्ता लगाउने प्रयास गर्दैछु, अथवा म के गलत छ भनेर पत्ता लगाउने प्रयास गर्दैछु। I'm trying to figure out what's wrong. I was wondering if, म सोच्दै थिएँ कि। I was wondering. Okay. At this point. At this point भनेको यस समयमा अथवा यस अवस्थामा। At this point I don't know what to do. At this point I don't know what to do. यस अवस्थामा म के गर्ने थाहा छैन। I am prepared to, म गर्न तयार छु।
I am prepared to help you. म तिमीलाई मद्दत गर्न तयार छु। I am prepared to help you. You seem. You seem भनेको तिमी देखिन्छौ, तपाईँ देखिनुहुन्छ। You seem, जस्तो you seem happy, तिमी खुसी देखिन्छौ, तपाईँ खुसी देखिनुहुन्छ। You seem happy. You seem sad, तपाईँ दुखी देखिनुहुन्छ, हैन? सो you seem भनेको तिमी देखिन्छौ। त्यसपछि तपाईँले एडजेक्टिभ प्रयोग गर्न सक्नुहुन्छ, एडजेक्टिभ वर्ड। अकर्डिङ टु भनेको अनुसार वा को अनुसार, उसको अनुसार, मेरो भनाइ अनुसार, हैन? कुनै कुराको अनुसार भन्नु पर्यो भने चाहिँ according to. So according to her we should leave early. According to her we should leave early. उनको भनाइ अनुसार हामी चाँडै निस्कनुपर्छ। According to her we should leave early. I was disappointed that. I was disappointed that, म निराश भएँ कि, हैन? Example, I was disappointed that you didn't call. तिमीले फोन नगरेकोमा म निराश भएँ। I was disappointed that you didn't call. Frankly speaking, साँच्चै भन्नुपर्दा त खुलेर भन्नुपर्दा भन्नु पर्यो भने चाहिँ फ्र्याङ्कली स्पिकिङ, हैन? एकदमै खुलेर, फ्र्याङ्कली भनेको एकदमै खुल्नु, हैन? एकदमै छिटो नै एकदमै खुल्ने क्या, कुराकानी चाहिँ गरिहाल्ने। सो फ्र्याङ्कली कतिको कति फ्र्याङ्क छ भनिन्छ नि, एकदमै खुलेर बोल्नु। ओके, सो फ्र्याङ्कली स्पिकिङ भनेको खुलेर भन्नुपर्दा वा साँच्चै भन्नुपर्दा। Frankly speaking I don't like this idea. साँच्चै भन्नुपर्दा, खुलेर भन्नुपर्दा मलाई यो विचार मन परेन, मन पर्दैन। Frankly speaking I don't like this idea. I was impressed by, म प्रभावित भएँ। I was impressed by, म उनको प्रतिभा देखेर प्रभावित भएँ, म उनको बोली सुनेर प्रभावित भएँ, म उनको काम देखेर प्रभावित भएँ, होइन? कुनै कुराले चाहिँ तपाईँलाई प्रभावित हुन्छ कसैको, होइन? I was impressed भनिन्। Okay, I was impressed. So I was impressed by her honesty. I was impressed by her honesty. उनको इमान्दारीबाट म प्रभावित भएँ। I was impressed by her honesty. At last. At last भनेको अन्तत वा अन्त्यमा, अन्तमा। At last he told the truth. अन्तत उसले सत्य कुरा भन्यो अथवा अन्त्यमा अनि अन्तिममा, हैन? तपाईँले जे भन्दा पनि हुन्छ। सो एट लास्ट भनेको चाहिँ, okay. So at last he told the truth. अन्त्यमा उसले सत्य कुरा बोल्यो वा भन्यो। I am certain that. I am certain that, म निश्चित छु कि, म पक्का छु कि, हैन? म निश्चित छु कि हामी त्यहाँ समयमै पुग्नेछौँ। तपाईँ पक्का हुनुहुन्छ, स्योर हुनुहुन्छ, हैन? So I am certain that. I am certain that we will succeed. म निश्चित छु कि हामी सफल हुनेछौँ। I am certain that we will succeed. The last time. The last time भनेको पछिल्लो पटक, अन्तिम पटक। The last time. The last time I saw him, he was happy. The last time I saw him, he was happy. पछिल्लो पटक मैले उसलाई देख्दा ऊ खुसी थियो। The last time I saw him, he was happy. For now, अहिलेको लागि वा अहिलेलाई। For now. For now, he can stay here. अहिलेको लागि ऊ यहीँ बस्न सक्छ। For now, he can stay here. That's what. That's what, त्यही हो जुन मैले भन्न खोजेको, त्यही हो, हैन? म यो गर्दैछु। That's what. That's what I was trying to say. त्यही हो जुन म भन्न खोजिरहेको थिएँ। That's what I was trying to say. I have something, मसँग केही छ। I have something. I have something to tell you. मसँग तिमीलाई भन्न केही छ। I have something to tell you. It's dangerous to.
यो खतरनाक छ, हैन? यो बाटो हिँड्नको लागि खतरनाक छ, हैन? सो कुनै तपाईले चाहिँ यो खतरनाक छ भन्नु पर्यो भने चाहिँ it's dangerous to, okay, it's dangerous. It's dangerous to walk alone at night. राति एक्लै हिँड्नु खतरनाक छ। It's dangerous to walk alone at night. राति एक्लै हिँड्नु खतरनाक छ। I'm thrilled to, I'm thrilled to, म रोमाञ्चित छु, एकदमै खुसी छु भन्न खोजेको। I am thrilled to be back. म फर्केर आउन पाउँदा रोमाञ्चित छु। I am thrilled to be back. I am working on, म काम गर्दैछु, म माथि काम तपाईँ कुनै मा चाहिँ काम गर्दै, जस्तो कुनै प्रोजेक्टमा तपाईँ कुनै कुरामा चाहिँ काम गर्दै हुनुहुन्छ, हैन? तपाईँ आफ्नो सिप सुधार्नेमा काम गर्दै हुनुहुन्छ, हैन? सो I am working on भनेर तपाईँले चाहिँ अरू तपाईँ के गर्दै हुनुहुन्छ त, केमा काम गर्दै हुनुहुन्छ त, त्यो तपाईँले भन्न सक्नुहुन्छ। I am working on my speech. म मेरो बोलीमा काम गरिरहेको छु। I am working on improve my skills. I am starting to, म सुरु गर्दैछु, म नयाँ बिजनेस सुरु गर्दैछु, हैन? तपाईँले चाहिँ के भन्नुहुन्छ त? म सुरु गर्दैछु, म नयाँ कुरा सिक्न सुरु गर्दैछु, हैन? सो बोल्नु पर्यो सुरु गर्दैछु भन्दाखेरि चाहिँ I am starting to अनि verb. So I am starting to learn English. म अङ्ग्रेजी सिक्न सुरु गर्दैछु। I am starting to learn English. I don't know exactly. मलाई ठ्याक्कै थाहा छैन। I don't know exactly भनेको मलाई ठ्याक्कै थाहा छैन। I don't know exactly what happened. I don't know exactly what happened. मलाई ठ्याक्कै थाहा छैन के भयो, हैन? के भयो मलाई ठ्याक्कै थाहा छैन भनिन्छ नि। So I don't know exactly what happened. I am excited about. म उत्साहित छु अथवा म तपाईँ कुनै कुराको बारेमा उत्साहित छु भन्नु पर्ने। I am excited about meeting my friends. I am excited about meeting my friends. म मेरो साथीहरूलाई भेट्न उत्साहित छु। I have a lot of, मसँग धेरै छ, हैन? मसँग धेरै छ, मसँग के छ त? मसँग धेरै पैसा छ। I have lot of money. I have lot of money. For the time being. For the time being अहिलेलाई, हालका लागि, तत्कालको लागि बोल्नु पर्यो। For the time being. For the time being we will continue working. अहिलेलाई हामी काम गर्न जारी राख्नेछौँ वा तत्कालको लागि हामी काम गर्न जारी राख्नेछौँ। For the time being we will continue working. In the near future. In the near future निकट भविष्यमा। ओके, निकट भविष्यमा। In the near future I plan to travel abroad. In the near future I plan to travel abroad. निकट भविष्यमा म विदेश यात्रा गर्ने योजना बनाइरहेको छु। For once in my life, मेरो जीवनमा एक पटकको लागि अथवा मेरो जीवनमा एक पटक, हैन? तपाईले चाहिँ मैले चाहिँ मेरो जीवनमा एक पटक चाहिँ यो गर्न चाहन्छु, तपाईको आफ्नो हुन्छ नि इच्छा, मेरो जीवनमा म एक पटक यो चाहिँ गर्नेछु, हैन? सो बोल्नु पर्यो भने for once in my life. For once in my life I want to do something adventurous. For once in my life, मेरो जीवनमा एक पटक I want to do something adventurous. म केही साहसिक काम गर्न चाहन्छु। Okay, I was trying to, म प्रयास गर्दै थिएँ। I was trying to. I was trying to make you laugh. म तिमीलाई हँसाउन खोज्दै थिएँ। I was trying to make you laugh. I am tired of, म थाकेँ वा म थकित छु। I am tired of. I am tired of answering of questions. I am tired of answering of questions. म प्रश्नहरूको उत्तर दिँदा दिँदै थाकेको छु। I am concerned about, म चिन्तित छु कि। I am concerned about. I am concerned about your future. मलाई तिम्रो भविष्यको चिन्ता छ, मलाई तिम्रो भविष्यको बारेमा चिन्तित छु, हैन? So I am concerned about your future. That's the way. त्यो नै हो अथवा त्यो तरिका हो। That's the way.
That's the way I like it. त्यो नै हो जुन म मन पराउँछु। That's the way I like it. I told you to plus verb. मैले तिमीलाई भनेको थिएँ। I told you to. I told you to stay in the house. I told you to stay in the house. मैले तिमीलाई घरमै बस्न भनेको थिएँ। At first, सुरुमा। At first. At first I thought he was your brother. सुरुमा त मैले उसलाई तिम्रो भाइ ठानेको थिएँ। At first I thought he was your brother. I honestly didn't know. I honestly didn't know. I honestly didn't know. मैले इमान्दारीपूर्वक थाहा पाएको थिइनँ अथवा थाहा थिएन। I honestly didn't know you were coming. म इमान्दारीपूर्वक थाहा पाएको थिइनँ कि तिमी आउँदै थियौ। मलाई थाहा थिएन कि, हैन? सो तिमी आउँदै थियौ। So I honestly didn't know you were coming. So तपाईँले चाहिँ इमान्दारीपूर्वक भनिन्छ नि, मैले त इमान्दारीपूर्वक नै मलाई थाहा थिएन कि तिमी आउँदै थियौ। It's about time. अब समय आएको छ। It's about time. It's about time you told me the truth. अब समय आएको छ, तिमीले मलाई साँचो कुरा भन्नुपर्छ। It's about time you told me the truth. It can be, यो हुन सक्छ। It can be. It can be a great opportunity. यो एक ठुलो अवसर हुन सक्छ। It can be a great opportunity. What exactly? ठ्याक्कै के वा वास्तवमा के, हैन? ठ्याक्कै के भन्न पनि सक्नुहुन्छ र वास्तवमा के त? What exactly? What exactly are you looking for? तपाईँ वास्तवमा के खोज्दै हुनुहुन्छ अथवा ठ्याक्कै तपाईँ के खोज्दै हुनुहुन्छ? What exactly are you looking for? Okay, so that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँ यी छोटो छोटो स्ट्रक्चरबाट आफ्नो डेली लाइफमा अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। ओके, हामीले यस्तै सेन्टेन्सको स्ट्रक्चरबाट चाहिँ अङ्ग्रेजी बोल्ने प्र्याक्टिस गर्न सकिन्छ। मैले भिडियो अलरेडी अरू पनि राखिसकेकी छु। तपाईँ प्लेलिस्टमा गएर चाहिँ basic English sentence structure for beginners प्लेलिस्टमा गएर चाहिँ तपाईँले हेर्नुहोला है त। So thank you so much for watching.